हेलो, गुड मर्निङ। म चाहिँ आज गाउँघर क्लिनिक जाँदैछु। आज चाहिँ हाम्रो शनिबार भए पनि आज बिदा छैन क्या है, फिल्ड छ, म फिल्ड जान लागेको। फिल्डतिर भेटौँला। बाई। हामीले चाहिँ यो ज्योति बाल विकास केन्द्रमा चाहिँ हामीले गाउँघर क्लिनिक सञ्चालन गर्दै आएको छौँ प्रत्येक महिनाको 21 गते।
अस्तिको साउनदेखि अब हामी सधैँ 21 गते आउँछौँ। बिदा पर्दा पनि आज शनिबार थियो, हाम्रो छुट्टी थियो र पनि तपाईँहरूलाई सेवा दिन चाहिँ हामी आएका छौँ। र आमा समूहमा चाहिँ स्वास्थ्यको विषयमा हामी छलफल गर्छौँ। त्यही भएर आज चाहिँ पहिलो पटक चाहिँ हामी के विषयमा छलफल गर्दैछौँ भन्दा चाहिँ हामीले पूर्ण स्तनपानको बारेमा हामी छलफल गर्नेछौँ। त्यसलाई कसरी प्रवर्धन गर्ने भन्ने बारेमा चाहिँ हामी दुवैजना भएर तपाईँहरूलाई जानकारी गराउँछौँ।
अलिकति सानो।
त्यति लामो छलफल हामी गर्दैनौँ, तपाईँहरूलाई पनि हतार होला होइन। तपाईँहरूलाई थाहा छ बच्चा जन्मिसकेपछि कति समयभित्र दुध खुवाउनुपर्छ?
खै अब हाम्रो पाइला।
बच्चा पाइसकेकाहरू भनौँ न, भर्खरै बच्चा पाएकोहरू। अब हाम्रो पाला पहिला सिद्धिसक्यो, बिर्सिसक्यो होइन।
हाम्रो त छैन अब।
त्यतिखेर बिगौरी दुध खुवाउनु भयो
अब जन्मेपछि खुवाउँछ नि।
होइन? बिगौरी दुध फाल्ने चलन पनि हुन्छ नि त, तपाईँहरूले फाल्नुभयो कि खुवाउनु भयो भन्न खोजेँ।
अब बिर्सिसक्यो। अब
यहाँ दिदीले होइन, तपाईँहरूको पालाको कुरा गरेँ कि मैले तपाईँहरूको पालामा के गर्नुभयो भनेर बुझ्न खोजेको। के गर्नुभयो त्यतिखेर? बिगौरी दुध खुवाउनु भयो कि होइन फाल्नु भयो त? थाहा भएन, थाहा भएन।
काटेर अनि दुध खुवाएको रे बिचरा।
खुवाउनु अनि फाल्नु त फालेन नि।
ए।
फालेन रे।
हाम्रो अहिले भर्खरै हुने बहिनीहरूको चाहिँ के गर्नुभयो तपाईँले? कति घन्टाभित्र दुध खुवाउनु भयो?
अब हस्पिटलमा डेलिभरी भएको थियो, अनि त्यो बच्चालाई क्लिन गरेर आमालाई क्लिन गरेर अनि वार्डमा सेट गरेपछि अनि सिस्टरले खानु
अनि खुवाउनु भयो है। लड्ने क्षमता बढाउने होइन, अनि त्यो चाहिँ एउटा खोपको काम पनि गर्ने, त्यो चाहिँ फाल्न नहुने, त्यो चाहिँ खुवाउनु पर्छ। सकेसम्म चाहिँ 1 घन्टाभित्र नै होइन त, 1 घन्टाभित्र नै आमाको दुध खुवाइसक्नुपर्छ। आमाको दुध मात्रै खुवाउनुपर्छ।
नमस्कार है सबैजनालाई है। स्तनपानको बारेमा त हाम्रो सिस्टरले भन्नुभयो नि है। स्तनपान कति समयमा गर्नुपर्ने रहेछ? सबभन्दा छिटो हो, सकेसम्म छिटो अथवा 1 घन्टाभित्र चाहिँ हामीले बच्चालाई चाहिँ स्तनपान चाहिँ गराउनुपर्छ। किन भन्दाखेरि बच्चा पेटमा हुँदाखेरि त बच्चाको आमाले खायो भने बच्चाको नाभिबाट जान्छ नि त बच्चालाई खानेकुरा। बच्चा बाहिर निस्किन्छ त आमा र बच्चा त के हुन्छ, छुट्टिन्छ। त्यो बच्चा हाइपोग्लाइसेमियामा जान सक्छ। त्यो भएको भएर चाहिँ छिटोभन्दा छिटो हामीले आमाको दुध चाहिँ बिगौती दुध चाहिँ खुवाउनुपर्छ भनेको हो कि है। अब दोस्रो तेस्रो पटक आमा बन्नुभएको दिदीबहिनीहरूले त राम्रोसँग स्तनपान गराउन सक्नुहुन्छ है। अब पहिलोचोटि सुत्केरी हुनुभएको अथवा पहिलोचोटि आमा बन्नुभएको दिदीबहिनीहरूलाई चाहिँ अब बच्चालाई सुरुमा स्तनपान गराउनलाई चाहिँ अलिकति कठिनै हुन्छ कि है, अलिकति गाह्रै हुन्छ उसलाई। बच्चा कसरी समात्ने, बच्चालाई कसरी दुध खुवाउने भनेर कुराहरू थाहा हुँदैन नि त। त्यो कारणले चाहिँ स्तनपान गराउँदाखेरि हामीले आमाहरूले ध्यान दिनुपर्ने भनेको चाहिँ एउटा चाहिँ आसन, एउटा चाहिँ सम्पर्क है।
स्तनमा छोएको छ है। अनि यो कालो भाग भने नि जुन मैले हो, यो कालो भाग पनि बच्चाले राम्रोसँग बच्चाको ओठले चाहिँ कभर गरेको छ है। यो चाहिँ आमाको दुध राम्ररी चुसेको अवस्था है। यो चाहिँ के छ ल हेर्नु त, बच्चाले चाहिँ के गरेको छ त, राम्रोसँग मुन्ना पनि मुखभित्र लगेको छैन। एरोला यो कालो भाग के आमाको दुधको कालो भाग पनि राम्रोसँग टच भएको छैन कि राम्रोसँग छोपिएको छैन है। अनि बच्चाको ओठ तलतिर फर्केको छ त, छ कि छैन? छैन है। ल हेर्नु त दिदी, तपाईँ नजिकबाट यो जिउरोले यो दुध छोएको छ कि छैन? छोएको छैन। यो भनेपछि चाहिँ यो के रहेछ? रङ रहेछ होइन। आमाको दुध चुसेको मिलेको छैन है। बच्चाले चुस्न त चुसेको छ, तर चुसेको तरिका चाहिँ ठिक छ कि छैन भनेर हामीले चाहिँ के गर्नु पर्यो, हेरविचार गर्नु पर्यो है। त्यही रातमा कम्तीमा नि 10 देखि 12 पटक चाहिँ हामीले स्तनपान गराउनुपर्छ। अब त्यस्तो 2-2 घन्टामा गर्नुपर्छ भनेर फेरि राति सुतेको बेला नि 2-2 घन्टामा बच्चालाई के अरे सुतिरहेको बच्चालाई नि उठाएर खुवाउने कुरो हुँदैन। उसलाई उसको आवश्यकता अनुसार हामीले थप पटक खुवाउन पनि सक्छौँ र ऊ सुतिराखेको छ भने अलिकति 1 घन्टा पछाडि लान पनि सकिन्छ है। ल है, यति नै ल आजको लागि। अब अर्को महिना पनि तपाईँहरू यसरी नै आइदिनु होला, हामीलाई सपोर्ट गर्नु होला है। अब फेरि तपाईँहरू आउनुभयो भने हामीले यो कार्यक्रम सञ्चालन गरिरहन सकिन्छ। अब तपाईँहरू नै आउनु भएन भने हामी मात्र आएर आएको केही औचित्य नै हुँदैन है।
मात्रै आएर के गर्नु?
त्यही भनेको अब तपाईँहरूको सेवाको लागि भनेर हेर्नु त हामी शनिबार बिदाको दिन नभनिकन आएको छौँ, आउनुपर्छ ल। ल अब सबैजनालाई आफूलाई के भएको छ औषधि गरेर घर फर्किने। ल मामा
यस महिनाको स्वास्थ्य आमा समूहको बैठक चाहिँ सकियो अनि हामीले चाहिँ गाउँघर क्लिनिक सेवा चाहिँ दिन सुरु गऱ्यौँ। सिस्टरले चाहिँ बिरामीहरूको नाम दर्ता गर्दै हुनुहुन्छ भने मैले चाहिँ बिरामीको चेकअप गरिरहेको छु।
ल मुखमा हाल्नु, ल तपाईँ पनि खानु दाइ, मुखमा चपाउनु। मामा हजुर पनि, माम लिनु, हजुर पनि खानु। यो
दुईटा ल्याउन, दुईटा मलाई।
साथीलाई बुढालाई पनि लाने हो।
कसलाई?
बुढो छैन।
बुढो त कहाँ हुनु, उहाँलाई त त्यो के भन्छ, त्यो जुगा हो कि के चूर्ण।
चुर्न नामले बाङ्ने नामले।
होइन, त्यो यति छोटो छोटो त चूर्ण होइन त।
नेपालीमा भन्नु त के भएको रे?
अनि नामले भन्छ अरे कुनै।
अनि यत्रो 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 किरै झऱ्यो दिशाबाट?
नामले नामले।
दिशाबाट झरेको कहिलेबाट?
सधैँ त।
सधैँ? कति भयो यस्तो झर्न थाले?
बिहान र बेलुका खाँदा खानु ल यो।
हे मान्छेले त ल हे जहाँ पनि गरी उठेको यहाँ राम्रो।
लाइन।
यसरी नै आजको ड्युटी हाम्रो सकियो। सिस्टर आफ्नो बाटोतिर लाग्नुभयो अनि म पनि आफ्नो बाटो लागेँ। आजलाई चाहिँ यति नै। अनि म चाहिँ बाटोमा आउँदै थिएँ, यहाँ स्याउली बजारमा त कस्तो रमाइलो कि कति धेरै गाडीहरू रोकेर तरकारीहरू किनिरहनु भएको रहेछ। म पनि झरेर काँक्रो र नुनसानी खाएर घर फर्केँ।